त बाटो हुलाकी राजमार्ग। आमामामा, यहाँबाट त तोपिन्छ साथीहरू, तोपिन्छ। मैले यति धुलो खाएको छु साथीहरू, बाफ। ल हेर्नुहोस् त, बाटै देखिँदैन। आमामामामामा आमामामामा। Hello everyone, welcome back to the channel. अहिले तपाईँले देखिराख्नु भएको यो विराटनगरको दृश्य। विराटनगरदेखि म लागिरहेको छु हुलाकी मार्ग भद्रपुरतर्फ। हुलाकी राजमार्ग आजको भ्लगमा तपाईँहरूलाई विराटनगरदेखि सुरु गरेको छु मैले। ल गाइस, बल्ल हुलाकी राजमार्गको बाटो चाहिँ भेट्यो। यहाँदेखि अब सिधै लाग्ने हो है साथीहरू, यहाँबाट सिधै लाग्ने हो। यहाँ देखिरहेको छ रङ्गेली, यहाँबाट 22 किलोमिटर रहेछ है। ल है साथीहरू, अहिले बजेको छ 5:40, यस्तो जाम छ। रङ्गेली कति बजी पुगिन्छ? ल हेरौँ है साथीहरू, यस्तो छ धुलो। यो बाटो बनाउँदैछ भन्ने सुनेको थिएँ, कस्तो छ आज हिँड्यो जे भए पनि। आमामा, यस्तो भएपछि त कहिले पुग्नु हो? बाटो एकदमै जाम छ यार यो एरियामा, विराटनगर भएर होला है। अहिले म विराटनगरदेखि हुलाकी राजमार्ग भद्रपुर विराटनगर हुलाकी राजमार्ग लागिरहेको छु है साथीहरू। ओहो, बाटो त खतम रहेछ हो साथीहरू। ल हेर्नुहोस् है साथीहरू, हुलाकी राजमार्ग यस्तो छ। यहाँ चाहिँ बाटो यस्तो अवस्था रहेछ है साथीहरू। यताको बाटो चाहिँ अलिकति खतमै देखियो यार। बाटो यो बढाउने रहेछ कि। यहाँ विराटनगरदेखि म लागिरहेको छु है साथीहरू। आमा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 , हट तेरिका धुलो त यस्तो के हो। हुलाकी राजमार्गको बाटो झन् राम्रो छ भनेर यताबाट आइयो। ल हेर्नुहोस् ल, आमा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 । ल है साथीहरू, हुलाकी राजमार्ग विराटनगरदेखि यो भद्रपुर निस्किने बाटो म तपाईँलाई देखाइरहेको छु है साथीहरू। कस्तो छ के छ भन्ने कुरोहरू तपाईँले यहाँबाट थाहा पाउन सक्नुहुन्छ। अहिले नेसनल हाइवे, एसियन हाइवे निर्माण भएको हुनाले गर्दा तपाईँले सर्टकट बाटो, छोटो बाटो, यो बाटो अपनाएर पनि हिँड्न सक्नुहुन्छ है। यो बाटो कहाँदेखि कहाँ निस्किन्छ भन्ने कुरोहरू म तपाईँलाई भन्दै जानेछु। यहाँबाट तपाईँ सिधै उलाबारी पनि निस्किन सक्नुहुन्छ है साथीहरू। कति किलोमिटर रहेछ म आज हिँड्छु त्यो तपाईँहरूलाई भरे म पोइन्टमा पुगेपछि म बताउने छु। र हेर्नुहोस् है, यस्तो छ धुलो। यो बढाउने भएको हुनाले गर्दा रहेछ क्या दायाँ बायाँ बाटोहरू। यहाँ हेर्नुहोस् है, यो हुलाकी राजमार्ग पनि ठुलो नै बनाउने रहेछ। बढी मात्रामा साइकलहरू हुन्छ क्या। यो अहिले चाहिँ बेलुकाको समय भएपछि काम गरेर सबै घर फर्किँदै गरेको अवस्था हो नि त, त्यही भएर अलिकति जाम छ बाटो, त्यही माथि बिग्रिएको हुन्छ बाटो। यस्तो रहेछ यार। तपाईँहरूलाई मैले यो बाटो हुलाकी राजमार्ग अपडेट गराउनु पनि पर्ने थियो, त्यही भएर पनि म यो बाटो हिँडिरहेको छु साथीहरू। किनभने योभन्दा अगाडि मैले भद्रपुरबाट तपाईँहरूलाई लिएर गौरीसम्म इन्ड गरेको थिएँ। यहाँदेखि आज म विराटनगरदेखि गौरीसम्म पुग्नेछु। त्यही भएपछि भद्रपुर विराटनगर एउटा तपाईँले क्लियर रुट देख्न सक्नुहुन्छ नि त, यो कोस्टल हाइवे हुलाकी राजमार्गको। त्यही भएर पनि मैले यो भ्लग बनाइरहेको छु, राम्रोसँग हेर्नु होला। राति भए तापनि रातिको भ्लगहरू पनि हेर्नु होला। बाटोहरूको बारेमा म जानकारी दिँदै नै लानेछु। ल हेर्नुहोस् है, यो बाटो बढाउने रहेछ क्या, त्यही भएर पनि अलिकति जाम पनि छ है। स्पिड कुदाउनु पनि अप्ठ्यारो क्या मलाई। यो बाटोहरू कहीँ केही थाहा छैन कहाँ के छ होइन, खाल्टा खाल्टी। आमामामा, धुलो त कति खाइँदो रहेछ है यो बाटो त। हेट तेरिका। ल हेर्नुहोस् त, एसियन हाइवेको बाटोभन्दा खतरा धुलो खाने रहेछ। यो बाटोले तपाईँको विराट चोक पनि निस्किन्छ क्या, निस्किने चाहिँ। तर म यस्तो कठिनाइ भए पनि म तपाईँहरूलाई चाहिँ यही बाटो लगेर देखाउने छु। आया साथीहरू, ल हेर्नुहोस् त, बाटो त एकदमै खत्तमै रहेछ यार। यता पनि बनाउँदै रहेछ साथीहरू। आमामामामामा, बाटो त धुलो हेर्नुहोस् त। यो त एसियन हाइवेमा उडेको धुलोभन्दा खतरा धुलो छ यता। हेट, यो हुलाकी राजमार्ग चाहिँ विराटनगरदेखि रङ्गेलीको बाटो त एकदमै खत्तमै छ।
अब रङ्गेली पुग्ने टाइम लाग्दैछ, 22 किलोमिटर छ विराटनगरदेखि। ल हेर्नुहोस्, बाटै देखिँदैन, त्यस्तो छ धुलो। आमामामामामा, के हो यो? ल हेर्नुहोस् त, बाटै देखिँदैन यार। ऊ त्यो बाइकको त्यो लाइटको भरमा हिँडिरहेको छु, त्यसकै पछ्याउँदै। आमामामामामा, हट तेरिका। यो हुलाकी राजमार्ग चाहिँ हेर्नु होला है, यो बाटो चाहिँ नहिँड्नु होला अहिलेको अवस्थामा चाहिँ। आमामामामा, ल हेर्नुहोस् त, कता हो बाटो? यतै हो। हेलो दाजु, रङ्गेली यतै हो? ए उताबाट चाहिँ हो? यता कता जाने हो?
यता त यता जरा भने बोर्डरतिर जान्छ
ए ल thank you दाइ। त्यहाँ बोर्ड पनि थियो, बोर्ड त मैले हेरिनँ क्या मजाले। यता चाहिँ रहेछ है साथीहरू, ऊ त्यहाँ बोर्ड रहेछ नि त। ल हेर्नुहोस् साथीहरू, यस्तै छ है बाटोहरू। आमामामामा, धुलो साथीहरू, धुलो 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 धुलो। वा ल हेर्नुहोस् त धुलो कतिको छ। आमामामा, के हो यो बाटो, के हो साथीहरू यार? आमामामा, यो त अति नै रहेछ हो। मैले यति धुलो खाएको छु साथीहरू, बाफ। ल हेर्नुहोस् त, बाटै देखिँदैन। आमामामामा, के हो यो हुलाकी राजमार्गको हालत हेर्नुहोस् त साथीहरू। आमामामा, गाडी नै फ्याल्छ यार, गाडी नै फ्याल्छ यार। वा यहाँदेखि चाहिँ राम्रो बाटो रहेछ यार साथीहरू। आमामामामामा, लगभग विराटनगरदेखि 10 किलोमिटर जस्तो बाटो चाहिँ एकदमै खतमै छ है साथीहरू। त्यहाँदेखिको बाटो ल हेर्नुहोस् त, यो हो नि त बाटो हुलाकी राजमार्ग। आमामामा, यहाँबाट त तोपिन्छ साथीहरू, तोपिन्छ। ल हेर्नुहोस्, यस्तो बाटो आयो भने त तोपिहालिन्छ नि, एकैछिनमा भद्रपुर पुगिन्छ बाटो यो यस्तो भयो भने त। ल हेर्नुहोस् त, अलिकति राति भएर मात्र हो साथीहरू, नभए तपाईँहरूले यहाँको भ्यूहरू पनि एकदम मजाको भ्यूहरू हुन्छ क्या। यो हुलाकी राजमार्ग चाहिँ नि एकदमै खेतीयोग्य जमिनहरू तपाईँले देख्न सक्नुहुन्छ क्या यो हुलाकी राजमार्गमा चाहिँ। बाटो यहाँदेखि चाहिँ एकदमै राम्रो रहेछ है। अगाडि अब कहाँसम्म हो फेरि त्यो पनि हेर्नु विचार गर्नु बाँकी नै छ साथीहरू। वा यो हो साथीहरू बाटो, यो हो, यो हो, यो एवान छ है साथीहरू। जस तपाईँ हुलाकी राजमार्ग हिँड्दै हुनुहुन्छ भने चाहिँ विराटनगरदेखि भद्रपुरको बाटो हिँड्दै हुनुहुन्छ भने विराटनगरदेखि लागेपछि चाहिँ लगभग 8-10 किलोमिटर चाहिँ एकदमै बाटो खतमै छ। अहिले बाटो बढाउने क्रमले गर्दाखेरि चाहिँ बाटो बनाइराखेको छ, धुलामे बाटो छ। त्यहाँदेखि A1 बाटो भेट्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ यसरी बाटो त ठाउँ ठाउँमा यसरी बनाइ नै राखेको रहेछ है। बिचमा कुनै क्लियर बाटो छ, कुनै यस्तै नै रहेछ है साथीहरू। यो गर्सिया हो कि कहाँ हो यो सोद्धाखेरि भन्यो थाहा भएन। यहाँदेखि लगभग 5 किलोमिटरको डिस्टेन्समा पर्दछ रङ्गेली चाहिँ। यो कार अगाडिकोले झन् धुलो उडाएर अघिदेखि सक्यो यार। अनि यो एरियामा व्यापार गर्नेलाई कति धुलोले डिस्टर्ब गरेको छ होला, ल विचार गर्नुहोस् त यहाँ यो एरियामा। रात पनि परिसकेको अवस्था छ है। म सर्ट सर्ट भिडियोहरू बनाउँदै तपाईँहरूलाई जानकारी दिँदै हिँड्नेछु। अहिले बाटो चाहिँ एकदमै राम्रो नै देखिरहेछ, फ्रन्टी लाइट परिरहेछ उताबाट गाडी आउँदाखेरि। अनि यो भाइजर, यो हेलमेटको यो भाइजर लाउँदाखेरि चाहिँ अलिकति क्लियर देखिरहेको छैन क्या साथीहरू, त्यही भएर अलिकति डिस्टर्ब हुन्छ जस्तो लाग्दैछ नोइजमा चाहिँ। यतातिर फेरि बाटो एकदमै क्लियर छ यार साथीहरू, हेर्नुहोस् त, पोल पोलमा बत्ती बालिदिएको छ, कति राम्रो गरिदिएको रहेछ यार यतातिर, हेर्नुहोस् त। ल एकदमै राम्रो छ यार यतातिर। ए ल हेर्नुहोस् बाटो, आमामा हेर्नुहोस् त। ल यता त साह्रै राम्रो बनाइदिएको रहेछ यार यो एरियातिर। ल हेर्नुहोस् त, आमामामामा हेत्तेरिका एकदमै राम्रो छ है बाटो चाहिँ साथीहरू। हेर्नुहोस् त रोड कत्रो ठुलो बनाएको रहेछ क्या यहाँ फेरि, हुलाकी हाइवे, कोस्टल हाइवे, हुलाकी राजमार्ग तपाईँहरूलाई देखाइरहेको छु है साथीहरू। अलिकति अँध्यारो पनि भयो होला है, ल हेर्नु होला।
अलिकति डिस्टर्बेन्स पनि आइरहेको होला है, के केले छेकिरहेछ यो एकदमै। तपाईँहरूको यो धुलोले गर्दाखेरि नि क्यामेरा पनि एकदमै धुलोमा के के लागेको हुनसक्छ है साथीहरू, हेरिदिनु होला बुझेर। ल हेर्नुहोस् त कस्तो मजाको यो ठाउँहरू कुन कुन ठाउँ हो त्यो चाहिँ थाहा भएन साथीहरू, तर साह्रै रमाइलो ठाउँहरू छ है साथीहरू यतातिर। ल हेर्नुहोस्, पेट्रोल पम्पहरू प्रशस्तै मात्रामा भेट्नुहुन्छ है यो एरियातिर, पेट्रोल पम्पै पम्प छ है यो एरियामा। वाह, यहाँ चाहिँ स्ट्रिट लाइट बलेको छ है साथीहरूलाई, हेर्नुहोस् है दामी लगाइदिएको रहेछ यार यहाँ चाहिँ यार, मजाको क्या। हेर्नु त, एकदमै राम्रो छ है हाइवे। कुनै कुनै ठाउँहरू अलिअलि बिग्रेको बाटोहरू भेट्न सक्नुहुन्छ है, तर बाटो चाहिँ एकदमै राम्रो छ क्या बनिएको बाटोहरू चाहिँ। त हेर्नुहोस् त यति राम्रो हाइवे बनाएको रहेछ। आमामामा, ल हेर्नुहोस् त स्ट्रिट लाइट, आमामामा अति राम्रो लाग्यो यार मलाई। अलिकति राति भएर तपाईँहरूले क्लियर देख्नु पाइराख्नु भएको छैन होला है, तर यो दिउँसो भएको भए दामी देखिन्थ्यो साथीहरू। अब कुनै दिन फेरि दिउँसो पनि यो भ्लग यतातिर बनाउने छु म। ल हेर्नुहोस् है, अब लगभग रङ्गेली नै होला है यो साथीहरू। अहिले हामी आइराखेको चाहिँ अँध्यारोले केही देखिएको छैन, हुनसक्छ रङ्गेली। यहाँ सोधौँ है त। ओ भाइ, ए कान्छा, यो कहाँ हो? रङ्गेली? ओ ओके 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 ओके, ल रङ्गेली है। हामी अहिले रङ्गेली आइपुगेका छौँ। कति बजेको छ भने यहाँ आइपुग्दाखेरि घडीमा 6:25 लगभग होला है, मजाले देखिएको छैन, हेर्नु होला। ल रङ्गेली आइएको छ है साथीहरू। क्यामेराको पोजिसन कस्तो छ है मलाई थाहा भइरहेको छैन एकदमै। ल हेर्नुहोस् है रङ्गेली है यो चाहिँ साथीहरू, रङ्गेली मार्केट एकदमै ठुलो छ क्या। ल हेर्नुहोस्, वा दिउँसो भए दामी देखिन्थ्यो क्या रङ्गेली, अहिले राति भएको हुनाले गर्दाखेरि त्यति मजाले देखिएन रङ्गेली। यो मार्केट ठुलो छ रहेछ क्या रङ्गेली। ल हेर्नुहोस् त, आमामामामामा। ल है अब हामी अगाडि बढ्यौँ है साथीहरू, रङ्गेलीलाई छोडेर ननस्टप हामी हिँड्नेछौँ। ए साथीहरू झ्याप्प रात परेको छ साथीहरू, यस्तै छ साथीहरू। अब अलिअलि अलिअलि भ्लगहरू तपाईँहरूलाई काट्दै काट्दै देखाउँदै हिँड्नेछु र कति बजी पुगिन्छ त्यो पनि भन्ने छु है म तपाईँहरूलाई। अहिले कृष्ण चोक अरे, यो चाहिँ कृष्ण चोक आइएको छ। यात्रा अझै धेरै लामो छ साथीहरू, रात परेको अवस्था। अहिले चाहिँ म आमबारी बजार आइएको छ, यो देख्नु सक्नुहुन्छ। यत्तेरिका कानमा किरा पसेर खतमै भयो। ल यो आमबारी बजार, यहाँदेखि चाहिँ सिधा, यहाँबाट सिधै माथि यहाँबाट लाग्नुभयो भने, यसरी लाग्नुभयो भने उल्लाबारी पुगिन्छ है। यहाँबाट चाहिँ सिधै यता गयो भने चाहिँ उल्लाबारी है। हामी चाहिँ सिधै जान्छौँ, यो चाहिँ सिधै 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 भद्रपुर पुग्ने बाटो हो। यहाँदेखि आमबारीदेखि सिधै माथि लाग्दाखेरि चाहिँ यत्तेरिका सिधै माथि लाग्यो भने चाहिँ उल्लाबारी पुग्न सकिन्छ है साथीहरू। हामी हाम्रो डेस्टिनेसन नजिक नजिक आउँदैछौँ अब। ओहो, तर होस् हो, माछा रहेछ, माछा लैजाउँ कि भने होस्। ल अब हाम्रो डेस्टिनेसन लगभग नजिक नजिक छ, उल्लाबारी आइपुग्यो भन्दा हुन्छ। यहाँबाट सिधै गयो भने चाहिँ उल्लाबारी हो क्या, आमबारीबाट चाहिँ। लगभग आज विराटनगरबाट आउँदाखेरि चाहिँ जे होस् 8-10 किलोमिटरको बाटो चाहिँ एकदमै धुलाम्य बाटो छ, बनाउँदैछ क्या, त्यही भएर पनि अलिकति समय लाग्छ, नभए एकदम A1 बाटो रहेछ है, A1 बाटो बनाएको छ। ल हेर्नुहोस् त, अलिकति अँधेरो भएर तपाईँहरूले देख्नु भएन होला साइड साइडको सिनहरू, नभए सिनहरू एकदम राम्रो रहेछ है यो ठाउँ, यो ठाउँतिरको यो हुलाकी राजमार्ग अहिले हामी हिँडिरहेको छौँ है साथीहरू। पुलहरू प्रायः सबै बनाइरहेको छ यार, पुलहरू छ। ल है साथीहरू, यहाँ चाहिँ यस्तो रहेछ है, यहाँ चाहिँ पुल बनिएको रहेन रहेछ साथीहरू। यहाँबाट चाहिँ यसरी जानुपर्ने रहेछ है। ओ my goodness. ल हेर्नुहोस् है, लगभग 42 किलोमिटर कम्प्लिट भएको छ। पारी निस्किने यतैबाट हो। ल हेर्नुहोस् है, यस्तो रहेछ। यहाँ चाहिँ पुल बन्दै रहेछ। यो कुन पुल हो यो थाहा भएन साथीहरू। यस्तो छ यार, यहाँ पनि माईको पुल जस्तै पो रहेछ त हौ, खतरा। ल हेर्नुहोस् है साथीहरू, यस्तो छ है। अँधेरोमा तपाईँहरूलाई त्यति मजाले देखिएन होला। कता हो कता हो? हेलो दाइ, हेलो, बाटो यतै हो? बाटो यस्तो रहेछ यार साथीहरू। यो कुन चाहिँ पुल रहेछ हौ यो यार साथीहरू? धेरै लामो रहेछ यार यो क्रस गर्नुपर्ने। अँधेरोमा मजाले देखिएन क्या। कता हो? ए यतै हो, बाटो त यतै रहेछ है साथीहरू। ल हेर्नुहोस् है, म कहाँ आइपुगेँ मलाई थाहा छैन यार साथीहरू। ल हेर्नुहोस् है, आमामामामा, यहाँ म सोध्नु पऱ्यो यार। यो एउटा पुल र माईको पुल चाहिँ एकदमै डिस्टर्बेन्स रहेछ है साथीहरू। यहाँ सोधौँ है यो कुन ठाउँ हो। हेलो दाजु, यो कुन ठाउँ होला हौ?
यो झापा।
झापा?
हजुर। गौरीगञ्ज भन्छ। तपाईँ कहाँ जानुभयो?
ए झापा गौरीगञ्ज। यो पुल चाहिँ कुन हो यो?
यो रतुवा पुल।
ए रतुवा पुल चाहिँ यो हो। ए रतुवा पुल रहेछ यार साथीहरू। त्यो रतुवा पुल अझै कम्प्लिट भएको छैन यार, देख्न सक्नुहुन्छ। अब हामी गौरीगञ्ज आइपुग्यो है साथीहरू। यहाँबाट गौरीगञ्जदेखि त मलाई थाहा छ नि त बाटो, त्यहाँदेखि उताको बाटो पनि पुलहरू चाहिँ बनाएको थिएन पहिला होइन, अहिले पुलहरू बनाइसक्यो भन्ने कुरोहरू सुन्ने यहाँ। हेरौँ अब यहाँदेखि 3 किलोमिटर अगाडि हेऱ्यो गौरीगञ्ज। ल अहिले चाहिँ खजुरगाछी आइएको छ है, खजुरगाछी बजार हो यो चाहिँ।
देखिराख्नु भइरहेछ। अब यहाँदेखि गौरीगञ्ज नजिकै छ साथीहरू, लगभग हामी गौरीगञ्ज आइपुगेका छौँ भन्दा पनि हुन्छ। यो ठाउँ ठाउँमा यसरी कुकुरहरू बसेको हुन्छ है साथीहरू, एन्टी लाइटले गर्दाखेरि देखिँदैन, त्यो हेर्नु होला। अगाडि अब गौरीगञ्ज, ल वाह, हामी गौरीगञ्ज आइपुगेका छौँ यार साथीहरू। गौरीगञ्ज आइपुग्दाखेरि कति बजेको छ ल हेर्नुहोस् त, अँधेरो भएछ त। एकछिन यहाँ तपाईँहरूलाई म देखाउने छु यो उज्यालोमा। गौरीगञ्ज आइपुग्दाखेरि ठ्याक्क 7 बजेर 7 मिनट गएको छ है गौरीगञ्ज आइपुग्दा। अब म्याप म तपाईँलाई देखाउँछु कति किलोमिटर हामी हिँड्नेछ है, त्यो पनि हामी हेर्नेछौँ यहाँ। लगभग 47.7 किलोमिटर चाहिँ हामी हिँडिसक्यो है, यहाँ देख्नुहुन्छ है। अब यहाँदेखि यस्तो गौरीगञ्ज उतादेखि यस्तो लेफ्ट टर्न हुनुभयो भने चाहिँ त्यहाँबाट चाहिँ तपाईँ वहाँ पुग्न सक्नुहुन्छ है। सिधै पाटाजुङ्गी निस्किन्छ है गौरदा हुँदै, र हामी चाहिँ यहाँसम्म पुग्नुपर्नेछ। यहाँदेखि हामी सिधै यो नेसनल हाइवे यहाँ निस्किन्छौँ है साथीहरू। पहिला म यताबाट आएको थिएँ, यो भद्रपुर भएर यहाँबाट चाहिँ यसो गएको थिएँ। यहाँ यो चौरी हो, यो चौरी हो, यहाँ पुग्नुपर्नेछ। हामी अहिले यहाँ छौँ है साथीहरू। ल गौरीगञ्जदेखि सिधै यता लाग्नुभयो भने 5 किलोमिटरको डिस्टेन्समा नेपाल इन्डिया बोर्डर भेट्न सक्नुहुनेछ है तपाईँले। यो देख्नुभएको चाहिँ गौरीगञ्ज एरिया है यो। ल हेर्नुहोस्, हामी अहिले गौरीगञ्ज यहाँदेखि सिधै यस्तो लाग्नुभयो भने 5 किलोमिटर अगाडि नेपाल इन्डिया बोर्डर, यहाँदेखि सिधै यस्तो लाग्नुभयो भने चाहिँ गौरदा हुँदै पाडाजुङ्गी पुग्न सकिन्छ। यहाँदेखि यता हामी सिधै यो चाहिँ भद्रपुर जाने बाटो है, यो चाहिँ रुट सिधै। 47 किलोमिटर कम्प्लिट भएको छ, 7 बजेर 7 मिनट गएको छ यस ठाउँ आइपुग्दाखेरि। थोरै चाहिँ यहाँ अलिकति बाटो यस्तो रहेछ है साथीहरू, अलिकति यो पुल क्रस गर्नको लागि चाहिँ त्यस्तो खासै गाह्रो बाटो होइन यो। ल हेर्नुहोस् है, थोरै यो पुलको छेउछेउसम्म चाहिँ यो बाटो बनाइदिएको रहेनछ, उतै अगाडिदेखि बाटो राम्रै रहेछ। ल हेर्न सक्नुहुन्छ है। मैले तपाईँहरूलाई एकदमै अपडेट चाहिँ एकदमै राम्रो दिइरहेको छु है यो बाटोको अपडेट। रतुवा पुल चाहिँ एकदमै बनाइसकेको अवस्था छैन, मुनिदेखि खोला मुनिदेखि जानुपर्ने हुन्छ है। अहिले हामी नजिकै आइसकेका छौँ, चौरी नजिकै। ल है साथीहरू, चौरी लगभग हामी आइपुग्न आँट्यौँ। यो कमल पुल, तलको कमल पुल, यो धरमपुर छेउको कमल पुल पर्छ है यो चाहिँ, देख्न सक्नुहुन्छ साथीहरू। अब हामी चौरीदेखि सिधै माथि लागेर जान्छौँ है। कुन्जीबारी आइयो नि त अगाडि, कुन्जीबारीदेखि जस्ट अगाडि चौरी है। यो देखिरहनु भएको कुन्जीबारी है साथीहरू, यो चाहिँ कुन्जीबारी हो साथीहरू। हुलाकी राजमार्ग कस्तो लागिरहेछ तपाईँहरूलाई कमेन्ट बक्समा कमेन्ट गर्नु होला साथीहरू। राति भए तापनि तपाईँहरूलाई मैले लिएर देखाएको छु है साथीहरू। अहिले म चौरी आइपुगेको छु है, यो देखिराख्नु भएको चौरी। अब यहाँ अलिक अगाडिदेखि यसो भित्र पसेर हामी लाग्नेछौँ, नेसनल हाइवे निस्किन्छौँ, झिलझिले निस्किन्छ है। ल यही हो चौरी। यहाँ आउँदा कति किलोमिटर रहेछ म तपाईँहरूलाई देखाउने छु है। ल हेरौँ है त। ल यहाँ चाहिँ यो चाहिँ चौरी, अहिले हामी चौरी है। 7:23 म यहाँ आइपुगेको छु है। भद्रपुरदेखि यहाँसम्म मैले लिएर देखाएको छु र आजको भ्लगमा चाहिँ विराटनगरदेखि यो चौरीसम्म लिएर देखाएको छु। यहाँ कति किलोमिटर भएछ म तपाईँहरूलाई देखाउने छु। लगभग 57.9 किलोमिटर चाहिँ यहाँसम्म पर्दो रहेछ है, विराटनगरदेखि यहाँसम्म लगभग 58 किलोमिटर भनौँ न। यहाँसम्म आउँदाखेरि 58 किलोमिटर परेको छ। यहाँदेखि सिधै लाग्नुभयो भने उति अगाडि माई पुल छ, त्यो एकदमै खत्तम पुल छ, त्यो पनि रथ पुल जस्तै छ, बनिएको छैन, तल खोलाको किनारा किनारा हिँड्नुपर्ने हुन्छ। योभन्दा अघिल्लो भ्लगहरू तपाईँलाई मैले बनाएर देखाएको छु भद्रपुरसम्मको। र यहाँदेखि हामी सिधै यताबाट शिवशताक्षी नगरपालिका हुँदै झिलझिले बजार निस्केर चाहिँ हामी हामी नेसनल हाइवे निस्किँदैछौँ है साथीहरू। पहिला हामीले देखाएको छौँ तपाईँहरूलाई, यहाँ बोर्ड पनि देख्न सक्नुहुन्छ चौरी। अब यहाँदेखि सिधै लाग्यो भने झिलझिले साथीहरू। ल है, तपाईँहरूलाई कस्तो लाग्यो के लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नु नबिर्सिदिनु होला। तपाईँहरूलाई चाहिँ फुल भिडियो भएको छ है। अब चाहिँ यो हुलाकी राजमार्गको चाहिँ तपाईँको भद्रपुरदेखि विराटनगरसम्मको फुल भिडियो, दुईवटा भिडियो कम्बाइन गरेर तपाईँले हेर्नुभयो भने तपाईँले क्लियरली बुझ्न सक्नुहुन्छ है। अर्को भिडियो तल लिङ्क डिस्क्रिप्सनमा छ, भद्रपुरसम्मको भिडियो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। अब हामी यहाँदेखि कति किलोमिटर रहेछ, यहाँ 58 किलोमिटर, यहाँदेखि निस्किनको लागि झिलझिले कति किलोमिटर रहेछ त्यो हामी हेर्नेछौँ है त। ल, झिलझिले बजार आइएको छ, ऊ अगाडि देख्न सक्नुहुन्छ नेसनल हाइवे। यहाँ निस्केको छौँ। कति बजेको छ भने अहिले 7 बजेर 7:49 मिनट्स है, 7 बजेर 49 मिनट गएको छ। 75 किलोमिटर है साथीहरू, 75 किलोमिटर हामीले यहाँ आउँदाखेरि कम्प्लिट गरिएको छ। यहाँ आइपुगेको छौँ साथीहरू। विराटनगरदेखि हुलाकी राजमार्ग हामी चौरी हुँदै यहाँ आइएको छ। 75 किलोमिटरको डिस्टेन्स कभर भएको छ। तपाईँलाई कस्तो लाग्यो यो भ्लग कमेन्ट बक्समा कमेन्ट गर्नु नबिर्सिदिनु होला। आगामी दिनमा तपाईँहरूलाई फेरि यस्तै नयाँ नौलो ठाउँमा घुमेर देखाउने छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नबिर्सिदिनु होला। यो नेसनल हाइवे हामी निस्केका छौँ। तपाईँहरूको एक सब्सक्राइबले मलाई धेरै हौसला मिल्नेछ है, सपोर्ट मिल्नेछ। सब्सक्राइब गर्नु नबिर्सिदिनु होला। त्यति भन्दै फेरि तपाईँहरू समक्ष नयाँ भ्लग लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि enjoy everyday life, have fun, stay safe. Okay, bye bye.